अमेरिकामा ट्रम्पले अहिले एकपछि अर्को गर्दै गरिरहेका क्रियाकलापहरूले संसार हल्लिरहेको अवस्था छ। हिजो र आज दुई दिन उनका क्रियाकलापहरू हेर्दा संसार तर्सिसकेको अनुभव भएको छ। हिजो मात्रै अमेरिकाले पक्राउ गरेका र यहाँबाट देश निकाला गरेका दुई जहाज गैर आप्रवासीहरू, अवैधानिक रूपमा अमेरिकामा बसोबास गरेका आप्रवासीहरूलाई लिएर कोलम्बिया उड्न लागेका दुईवटा सेनाका जहाजहरूलाई कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले जब अवतरण गर्नका लागि अनुमति दिएनन्, त्यसपछि आक्रोशमा आएका ट्रम्पले तुरुन्तै कोलम्बिया देशका लागि त्यहाँको सरकार, त्यहाँको सरकारी कर्मचारी, त्यहाँका मन्त्री, प्रधान, त्यहाँका मन्त्री, राष्ट्रपतिदेखि लिएर उच्चपदस्थ नेताहरू, त्यहाँका चाहिँ कर्मचारीहरूलाई अमेरिकाको भिसामा प्रतिबन्धदेखि लिएर आर्थिक नाकाबन्दी लगाउने र त्यो देशबाट अमेरिका आयात गरिने वस्तुहरूमा थप 25% कर लगाउने घोषणा गरेपछि आत्तिएका कोलम्बियाका राष्ट्रपति पेत्रोले 1 घन्टाभित्रै अमेरिकासँग झुकेर डिल गर्न बाध्य भए। उनले राष्ट्रपति ट्रम्पलाई फोन मात्रै गरेनन् र दुई देशको बीचमा चाहिँ सम्बन्ध सुधार्नका निम्ति आफू तयार रहेको र आफूबाट त्यो गल्ती भएको भनेर गल्ती महसुस गर्दै अब अमेरिकालाई पूर्ण रूपमा सहयोग गर्ने, अमेरिकाले जे भन्छ त्यो आफूले मान्ने र अमेरिकाबाट निकालिएका ती अवैधानिक आप्रवासीहरूलाई, ती जो डिपोर्ट गरिएको थियो र चाहिँ डिपोर्ट गरिएकोलाई अवतरण गर्न दिइएको थिएन जहाज, त्यो सम्पूर्ण कुरामा आफूले पूर्ण रूपमा सहयोग गर्ने। त्यति मात्रै होइन, कोलम्बियाको र राष्ट्रपतिकै आफ्नै जहाज अमेरिका आएर अब अवैधानिक आप्रवासीहरूलाई लिएर जाने, अमेरिकालाई पूर्ण रूपमा सघाउने कुरा गर्न बाध्य भए, त्यो पनि 1 घन्टा भित्रको कुरा। त्यसो भइसकेपछि ट्रम्पले फेरि सम्पूर्ण कुरामा चाहिँ कोलम्बियाका राष्ट्रपतिले झुकेर माफी मागेर अनि त्यसपछि उनले जे जे जस्तो ट्रम्पले भनेका थिए त्यो अनुसारको सबै कुरा यस गरिसकेपछि उनले चाहिँ त्यो देशलाई लगाउने भनिएको नाकाबन्दी, आर्थिक नाकाबन्दी, त्यसपछि ती जे जति भिसाका प्रतिबन्धहरू, जे जस्ता कुरा घोषणा गरेका थिए हाललाई स्थगन गरिएको भनेर व्हाइट हाउसले विज्ञप्ति नै जारी गर्यो। व्हाइट हाउसको विज्ञप्तिमा भनिए अनुसार कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले अब अमेरिकाका सम्पूर्ण प्रस्तावहरू स्वीकार गरिसकेका छन् र उनले त्यो स्वीकार गरेका प्रस्तावहरू व्यवहारमा हेरेर यदि सही ढङ्गले उनले कार्यान्वयन गरे भने यो अहिलेलाई चाहिँ हाल स्थगन गरिएको जुन त्यो नाकाबन्दी लगायतका कुराहरूलाई पुनर्विचार गर्ने गरी हाललाई तत्कालका लागि स्थगित गरिएको भनेर जनाएको छ। जब दुईटा जहाजहरूलाई अवतरण गर्न कोलम्बियाले रोक्यो, त्यसपछि उनले चाहिँ यसरी कडा शब्दमा एउटा स्ट्याटस लेखे ट्रुथ सोसलमा र त्यो ट्रुथ सोसलको पोस्ट आएको 1 घन्टाभित्र यो डिल भइसकेको थियो भनेपछि कस्तो अवस्था थियो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। 3-4 दिन अगाडि मात्रै भारतले अमेरिकासँग डिप्लोमेटिक वेबाट अमेरिकामा रहेका 18,000 भन्दा बढी र छन त यहाँ धेरै आप्रवासीहरू छन्, तर पनि गैर कानुनी हिसाबले यहाँ जस्तो विभिन्न अपराधहरूमा संलग्न रहेका अनि त्यसपछि अवैधानिक रूपमा प्रवेश गरेका करिब 18,000 भन्दा बढी जो भारतीय मूलका अमेरिकामा रहेका अवैधानिक आप्रवासीहरू थिए, उनीहरूलाई अमेरिकाले निकाल्ने कुरा गर्न साथ भारतले पहिले नै झुकेर हामीले लिन्छौँ, हाम्रा चाहिँ हाम्रो देशबाट अमेरिका गएका उनीहरूलाई हामी फिर्ता लिन्छौँ र अमेरिकालाई पूर्ण रूपमा सहयोग गर्छौँ, ट्रम्प प्रशासनलाई हामीले पूर्ण रूपमा सहयोग गर्छौँ भनेर मोदी सरकारले पहिले भनिसकेको थियो। तर हिजो जब कोलम्बियाका राष्ट्रपतिले गुस्ताभोले जुन 1 घन्टाभित्रको यो जुन घटनाक्रम भयो, जसरी अमेरिकालाई पहिला चाहिँ उनले चाहिँ चेतावनी दिए, अवतरण गर्न दिएनन् प्लेन, पछि चाहिँ जब 1 घन्टाभित्र माफी मागेर सबै कुरा सेटल गर्नुपर्ने बाध्यता आइलाग्यो, त्यसको लगतै आजै फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति ट्रम्पलाई फोन गरेर दोस्रो कार्यकालका लागि बधाई र आफूले भारतको तर्फबाट अमेरिकासँग मिलेर पार्टनरसिपमा काम गर्न चाहेको, सम्बन्धलाई अगाडि बढाउन चाहेको, एउटा मित्र देशको रूपमा चाहिँ अगाडि बढ्न चाहेको लगायतका कमिटमेन्टहरू गर्दै ट्रम्पलाई फोन गरेका छन् र आज लामो वार्ता भएको कुरा स्वयं मोदीले पोस्ट गरिसकेका छन्। ट्विटरमा पोस्ट गरिएको मोदीको जुन स्ट्याटस छ, त्यो स्ट्याटसमा लेखिएको छ, शान्ति, प्रगति र विकासका निम्ति सुरक्षाका सवालहरूमा भारतले अमेरिकासँग मिलेर काम गर्नेछ र सँगै अगाडि बढ्नेछ। अर्थात् भारत पनि अमेरिकासँग सम्पूर्ण रूपमा मन्जुर र चाहिँ अमेरिकाले जे जस्तो अहिले कदम चाल्दैछ ट्रम्प प्रशासनले, त्यस कामका लागि चाहिँ भारतको तर्फबाट पूर्ण रूपमा सहयोग हुने वचन मोदीले ट्रम्पलाई दिएका छन्। एकातिर यस्तो भइरहेको छ भने अर्कोतिर राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले आगलागी भएर एकदमै ठुलो धनजनको क्षति भइरहेको क्यालिफोर्नियामा पुगेर उनले आफ्ना निकै विरोधी मानिएका क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमलाई भेटे। न्युसम राष्ट्रपति ट्रम्पलाई एयरपोर्टमा प्लेनको ढोकासम्मै लिन आइपुगे र सौहार्दपूर्ण रूपमा कुरा गरे र आफूले चाहिँ सरकारलाई, फेडरल सरकारलाई सहयोग गर्ने अनि फेडरल सरकारले पनि अहिलेको यो आगलागीको सन्दर्भमा क्यालिफोर्नियालाई सहयोग गर्नका लागि आह्वान गरे र सुमधुर तरिकाले राष्ट्रपति ट्रम्प र गभर्नर न्युसमको बिचमा हिजो त्यहाँ कुराकानी भयो। यसभन्दा अगाडि ट्रम्पले न्युसम र न्युसमले ट्रम्पको निकै आलोचना गर्दै आएका थिए र एक अर्काका आलोचना हेर्दाखेरि लाग्थ्यो यिनीहरू निकै ठुला शत्रु हुन्। तर हिजो जुन जसरी उनीहरू प्रस्तुत भए, जसरी राष्ट्रपतिका अगाडि गभर्नर न्युसम एकदमै झुकेको देखे मिडियाकर्मीहरूले, अनि न्युसमलाई उनले पत्रकारहरूले प्रश्न पनि गरे, राष्ट्रपतिलाई प्रश्न पनि गरे, तर उनीहरूले अब न्युसमले फेडरल गभर्मेन्टसँग अर्थात् ट्रम्प प्रशासनसँग मिलेर काम गर्न आफू इच्छुक रहेको र ट्रम्प सरकारको सहयोग चाहेको र आफूले पनि ट्रम्प सरकारलाई सहयोग गर्ने वचन दिएको बताएपछि त्यहाँको अवस्था पनि अब कसरी त्यस्ता विरोधीहरू पनि त्यो अवस्थामा यहीँ अमेरिकाभित्र पनि त्यो आइसकेको अवस्था छ। यसैबीच अहिले अमेरिकाका विभिन्न ठाउँहरूमा रात दिन अहिले चाहिँ यो अवैधानिक आप्रवासीहरू जो करिब करिब 1 करोड 10 लाखभन्दा बढी जो विभिन्न रूपमा सानोतिनोदेखि ठुला अपराधहरूसम्म पनि सहभागी भएका ती मध्येकाहरूलाई छापा मार्ने, गिरफ्तार गर्ने र देश निकाला गर्ने जुन राष्ट्रपति ट्रम्पको अभियान छ, त्यो अभियान एकदमै तीव्र रूपमा अगाडि बढेको छ। हिजो मात्रै थप 1000 जना विभिन्न अपराधमा संलग्न मान्छेहरू, ड्रग डिलर सञ्चालन गर्नेहरू, रेपिस्टहरू, त्यसै गरेर विभिन्न मान्छे समातिएको कुरा चाहिँ यो व्हाइट हाउसले जुन एउटा कार्यदल बनाएको छ त्यसका संयोजक टम हमनले बताएका छन् र उनी आफै सिकागोमा उनी चाहिँ आफै ग्राउन्डमा सुरक्षाकर्मीहरूसँग सँगसँगै गएर उनले निर्देशन मात्रै दिएनन्, आफैले अनुगमन गर्दै छापा मार्न लगाए र चाहिँ 1000 भन्दा बढी हिजो गिरफ्तार भए र आज चाहिँ फेरि 1000 भन्दा बढी गिरफ्तार भइसकेको समाचार आएको छ यो हामीले यो कार्यक्रम तयार पार्दासम्म। तर अब रात दिन नभनी अहिले यहाँ चाहिँ छापा मार्ने, छानबिन गर्ने र ती दोषीहरू जस्तो अवैधानिक रूपमा अमेरिकामा बसेकाहरूको सङ्ख्या त धेरै छ, तर त्यसरी बसेकाहरू मध्ये पनि सबैभन्दा अहिले टार्गेट कसलाई गरिएको छ भने अपराधमा संलग्नहरूलाई, जस्तै बलात्कार जस्तो अपराध, जघन्य अपराध, अनि त्यसपछि गएर त्यसपछि यो ड्रग्सको, यो लागु औषधको कारोबार गर्ने, डिलर चलाउनेहरू होइन, त्यसरी ग्याङ मेम्बरहरू होइन, अनि लगायतका अमेरिकाका विभिन्न जो अपराधहरूमा संलग्न भएकाहरूलाई पहिलो तारो बनाइएको छ।
अहिले देशैभरि अमेरिकाका लगभग धेरै जसो राज्यहरूमा अहिले चाहिँ यहाँको आइस पुलिस, जो इमिग्रेसनको पुलिस हुन्छ, ऊ चाहिँ विशेष अधिकार प्राप्त हुन्छ र आइस पुलिसको नेतृत्वमा स्थानीय सुरक्षा निकायहरूलाई पनि सञ्चालन गरेर अहिले देशव्यापी रूपमा धरपकड सुरु भएको छ र अपराध गरेर पनि लुकेर अब अमेरिकामा बस्छु भन्ने दिन गए। त्यो चाहिँ व्हाइट हाउसको त्यो कार्यदल जो बनाएका छन् टोम हमनले, जो त्यसका प्रमुख हुन्, उनले चाहिँ अब चाहिँ कुनै पनि अपराधीले म मुक्त हुन्छु, अब म अमेरिकाभित्रै लुकेर बस्छु भन्ने नसोचे हुन्छ। हामी कुनै हालतमा छोड्नेवाला छैनौँ र केही गरे पनि छोड्नेवाला छैनौँ। त्यो मात्रै होइन, हमनले यो पनि भनेका छन्, यदि यस कार्यमा हामीलाई कुनै नेता, कुनै सांसद, कुनै निर्वाचित निकायको जस्तो मेयर भनौँ अथवा अरू कुनै निकायको होस्, जो कसैले पनि अवरोध सिर्जना गर्छ भने उसलाई पनि हामीले फेडरल कानुन अनुसार पक्राउ गरेर अब आवश्यक कारवाही गर्छौँ भनेर होमनले चुनौती दिएका छन्। एरिजोनाकी गभर्नरले त त्यहाँ चाहिँ यसरी आफ्नो राज्यमा चाहिँ जे मन लाग्यो त्यो गर्न आफूले नदिने भनेर बोलेको लगत्तै होमनले यदि नियम कानुन उल्लङ्घन गर्ने हो भने गभर्नरलाई पनि आफूले चाहिँ कानुन अनुसार गिरफ्तार गरेर कारवाही गर्ने भनेर धम्की दिइसकेपछि अहिले गभर्नर पनि निकै चिन्तित रहेको र उनी पनि आफ्नो टिमसँग, आफ्ना कानुन विदहरूसँग छलफलमा जुटेको मिडियाहरूमा खबर आएको छ। अहिले अमेरिकाभरि जे जसरी यो चाहिँ अहिले छापा मार्ने अनि पक्राउ गर्ने र देश निकाला गर्ने काम भइरहेको छ, यसमा चाहिँ अब बिस्तारै बिस्तारै बाहिरी देशहरूले बिचमा चाहिँ केही जसरी कोलम्बियाले असहयोग गरे जस्तै, मेक्सिकोले असहयोग गरे जस्तै असहयोगको अभियान चल्छ कि जस्तो माहौल देखिएको थियो। तर कोलम्बियाले 1 घन्टाभित्र आफूले त्यो सब फिर्ता लिएर जसरी अमेरिकासँग झुक्यो, त्यसै गरेर अब अरू देशहरूमा पनि ट्रेन्ड सुरु भइरहेको छ भन्ने कुरा भारतले गरेको निर्णयबाट पनि पुष्टि भएको छ, प्रमाणित भएको छ। र अरू देशहरूबाट पनि अब अमेरिकालाई सहयोग गर्दै अमेरिकासँग मिलेर त्यहाँ यहाँ अमेरिकामा रहेका ती देशका अवैधानिक आप्रवासीहरूलाई फिर्ता लैजाने विषयमा डिलहरू भइरहेको कुरा चाहिँ अहिले कुरा आइरहेको छ र यहाँका विदेश मन्त्री मार्को रुबियोले त्यसको पुष्टि गरेका छन्। मार्को रुबियो एकदमै कम बोल्ने र एकदमै जेन्टल एउटा चाहिँ रिपब्लिकन पार्टीभित्रका एउटा बौद्धिक अनुभवी र एउटा युवा अनि एकदमै डेमोक्रेटहरूले पनि मान्ने त्यस्ता लिडर हुन्। र त्यही भएर होला उनको जुन संसदीय सुनवाईमा एकजना पनि उनको विरुद्धमा आएका थिएनन्, इभन डेमोक्रेटिक पार्टीका पनि। र उनले चाहिँ एकदमै डिप्लोमेटिक वेबाट अहिले विभिन्न देशहरूसँग, जस्तो ग्वाटेमाला भन्नुहोस् अथवा चाहिँ एल साल्भाडोर भन्नुहोस्, हन्डुरस भन्नुहोस्, चाइना भन्नुहोस्, इन्डिया भन्नुहोस्, पाकिस्तान भन्नुहोस् लगायतका जुन जुन देशहरूबाट यो अमेरिकामा आएर लुकेर बसेका, अवैधानिक रूपमा बसेका, अपराधमा संलग्न रहेका जो कागजपत्रविहीन मान्छेहरू छन् तिनीहरूको विषयमा डिल गर्ने क्रममा चाहिँ मार्को रुबियो विदेश मन्त्रीको एकदमै डिप्लोमेटिक वेको क्रियाशीलता महसुस गर्न सकिन्छ। त्यो कुरा मिडियाहरूले पनि, उनका विरोधी पक्षले पनि त्यसलाई चाहिँ त्यो रूपमा अर्थाइरहेका छन्। अहिले अमेरिकामा ट्रम्प प्रशासनले पहिलो टार्गेट गरेको भनेको 1 करोड 10 लाखभन्दा बढी जो अवैधानिक आप्रवासीहरू छन् र ती मध्ये पनि अपराधमा संलग्न, विभिन्न अपराधमा संलग्न तिनीहरूबाट, जस्तो वर्स्ट सबैभन्दा खराब मान्छेहरूबाट सुरु गर्ने र बिस्तारै बिस्तारै अनि यो अनडकुमेन्टेड होइन, अनि त्यसपछि अवैधानिक रूपमा प्रवेश गरेका, अमेरिका प्रवेश गरेर लुकेर बसेकाहरू तिनीहरूमा चाहिँ जाने भन्ने उनीहरूको प्लान छ। यसरी गर्दाखेरि अहिले करिब करिब मेक्सिकोबाट आएर अमेरिकामा लुकेर बसेका अनि त्यसरी अवैधानिक रूपमा बसेकाहरूको सङ्ख्या 2.5 लाखभन्दा बढी रहेछ, हेर्नुहोस् है। त्यसै गरेर ग्वाटेमालाबाट पनि 2,40,000 भन्दा माथि रहेछ। अनि त्यसै गरेर इन्डियाबाट 18,000 भन्दा माथि रहेछ। तर यो 18,000 जो इन्डियाले दिए, इन्डियाको जुन भनेर भनिएको छ, यो भनेको सानातिनादेखि ठुला अपराधसम्म संलग्न र अवैधानिक रूपमा प्रवेश गरेका हुन्। तर अनडकुमेन्टेड इन्डियनहरूको सङ्ख्या धेरै ठुलो छ, अर्थात् दसौँ लाखसम्म पुग्न सक्छ भन्ने अनुमान गरिएको छ। यसलाई चाहिँ कसरी पनि हामीले होला भनेर अनुमान गर्न सकिन्छ भने अमेरिकामा चाहिँ अहिले बसिरहेको यो भनौँ दसौँ लाख भयो भने पनि अमेरिकाको अहिले भारतको जनसङ्ख्या अहिले संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको 1 अर्ब करिब 40 करोड जनसङ्ख्या भएको देश भारत, र त्यहाँबाट यहाँ चाहिँ 10-15 लाख 17-18 लाख मान्छेहरू यहाँ चाहिँ आएर बस्ने भनेको कुरा त्यो जनसङ्ख्याको अनुपातमा त्यो अनुमान ठिकै जस्तो पनि देखिन्छ। त्यसै गरेर एल साल्भाडोरबाट 2,03,000 भन्दा बढी मान्छेहरू रहेछन् भने हन्डुरसबाट 2,60,000 भन्दा बढी मान्छेहरू यहाँ आएर लुकेर बसेका रहेछन्। चाइनाबाट यहाँ आएर लुकेर बसेका 37,900 जो विभिन्न अपराधमा संलग्न भएका मात्रै 37,900 छन् भनेर डाटा आएको छ, होइन? यी र यस्ता तथ्याङ्कहरू हेर्दाखेरि 1 करोडभन्दा माथिको सङ्ख्यालाई टम हमनले चाहिँ उनले चाहिँ कुनै पनि हालतमा हामीले स्वीकार नगर्ने र चाहिँ देश निकाला गरेरै छोड्ने, जुन देशबाट आएको त्यही देशमा पठाउने भनेर उनले चाहिँ भनेका छन्। तर यो कुरा लागू गर्नको निम्ति यति च्यालेन्जेसहरू छ फेरि, है। एकातिर 50वटा राज्यमध्ये 23वटा राज्यमा डेमोक्रेटिक पार्टीको राज्य सरकार छ। ती 23वटा राज्य अन्तर्गत पनि विभिन्न सहरहरूमा डेमोक्रेटिक मेयरहरू, उनीहरूका स्थानीय जनप्रतिनिधिहरू छन्। यहाँ चाहिँ स्वायत्त हुन्छन्, नगर पनि स्वायत्त हुन्छ, काउन्टी पनि स्वायत्त हुन्छ, राज्य पनि स्वायत्त हुन्छ, आफ्नै कानुन आफ्नै अदालत यस्तो हुन्छ। र स्वायत्तताको यस्तो रूप भएको ठाउँमा करिब करिब भनौँ न 23 राज्यको यो असहयोग र रिपब्लिकन पार्टी अर्थात् डेमोक्रेटिक पार्टीले जितेका 23 र रिपब्लिकनले जितेका 27 राज्य, 27 राज्यमा ट्रम्पलाई अलिकति सजिलो भयो भने पनि 27 राज्यले सहयोग गर्दा 23 राज्यले असहयोग गर्दा पनि ट्रम्पलाई ठुलो धक्का लाग्ने देखिन्छ। एक दोस्रो कुरा, अहिलेको जुन संसदीय बनावट छ, माथिल्लो सदन सिनेटमा 53 रिपब्लिकन पार्टीको र डेमोक्रेटिक पार्टीको 47 सिट छ, झिनो बहुमत छ। जस्तै चाहिँ यहाँका रक्षा मन्त्री हेगसेथको सुनवाईमा 50-50 भयो, उपराष्ट्रपतिले चाहिँ आफ्नो निर्णायक मत प्रदान गरेर कन्फर्म गरे रक्षा मन्त्रीलाई, होइन? त्यस्तो हुन्छ यहाँ चाहिँ उपराष्ट्र 50-50 भयो, 100 जनाकोमा 50-50 भयो भने चाहिँ मत विभाजन भयो भने चाहिँ निर्णायक मत भनेको उपराष्ट्रपतिको हुन्छ, उपराष्ट्रपतिले त्यस्तोमा चाहिँ भोट गर्न पाउँछन् र त्यसरी गरेको अवस्था छ। भनेको माथिल्लो सदनमा पनि अब एकदमै कम्पिटेटिभ अवस्था छ। त्यसै गरेर तल्लो सदनमा पनि 220 भर्सेस 215 छ, 218 बहुमत हो, एकजना सांसदले राजीनामा दिएको अवस्था छ, त्यो गर्दा 219 छ रिपब्लिकनसँग, 215 छ डेमोक्रेटिक पार्टीसँग, जम्मा 4 सिटको फरक छ। त्यस कारणले बहुत थोरै झिनो मतको अन्तर भएको कारणले दुवै सदनमा पनि ट्रम्पलाई आफूले चाहेको जे गर्यो त्यो पास हुने अवस्था चाहिँ छैन, तर राम्रा कुराहरू गर्दाखेरि पास हुने अवस्था पनि सिर्जना भएको छ, जुन चाहिँ अहिले भएको पनि देखिन्छ। अहिले चाहिँ अमेरिकाभरि अर्को एउटा डाटा अनुसार क्रिमिनल विभिन्न अपराधहरूमा संलग्न जो चाहिँ अपराध गरेको कुरा अदालतले प्रमाणित गरेको छ त्यस्ता मान्छेहरूको सङ्ख्या मात्रै 6,40,000 रहेछ। हेर्नुहोस्, विभिन्न अपराधमा संलग्न भएको र अपराधी भनेर अदालतले करार गरेका 6,40,000 मान्छे रहेछन् र ती 6,40,000 मान्छे अहिले ट्रम्प प्रशासनको पहिलो निशानामा छन्। जस्तो उनले भनेका छन् नि अहिले 1 करोडभन्दा बढीलाई निकाल्ने भनेर भनेकोमा चाहिँ सबैभन्दा पहिलो टार्गेट भनेको यही क्रिमिनल कन्भिक्टेड, होइन, क्राइमहरूमा चाहिँ कन्भिक्टेड भइसकेका उनीहरू चाहिँ 6,40,000लाई पहिलो नम्बरमा चाहिँ देश निकाला, त्यसपछि क्रमशः अगाडि बढिने भन्ने कुरा ट्रम्प र ट्रम्पको टिमको छ।
अब अहिले चाहिँ के रहेछ भने देश निकाला गर्नुभन्दा अगाडि देश निकाला गर्नका निम्ति अदालतको अनुमति, यहाँको पनि इमिग्रेसनको कोर्ट हुन्छ, इमिग्रेसनको कोर्टमा जजहरू एकदमै सीमित रहेछन्। यति ठुलो देश, 50वटा राज्य होइन, तर जम्मा चाहिँ करिब करिब 775 जति जजहरू रहेछन् अहिले अमेरिकाभरि, जसले इमिग्रेसनै हेर्छन्। यति धेरै केसहरू रहेछ यो अवैधानिक आप्रवासीहरूको कि त्यो केस धान्नका निम्ति अर्को 3-4 वर्ष चाहिँ अहिले भइरहेका पुराना केसहरूको जुन डेट दिइएको छ, जुन तारिख हामीले नेपालमा चाहिँ जुन मुद्दाको चाहिँ क्यू भन्छौँ, यहाँ चाहिँ अर्को 3-4 वर्षसम्म प्याक रहेछ। र अहिले तुरुन्तै कुनै पनि गर्नु पर्यो भने अब अदालतमा या त इमिग्रेसन जजहरू थप नियुक्त गर्नु पर्यो, या त अहिले भइरहेकोबाट गर्दाखेरि पनि धेरै समस्या आउने अवस्था छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन कार्यकारी आदेश जारी गरेका छन्, त्यो कार्यकारी आदेश जारी भइसकेपछि त्यो इमिग्रेसन कोर्टमा गइरहनु पर्दैन भन्ने चाहिँ ट्रम्प पक्षको भनाइ छ, रिपब्लिकन पार्टीका पक्षधरको भनाइ छ, ट्रम्पका समर्थकहरूको भनाइ छ। अर्कोतिर ट्रम्पका विरोधीहरू अर्थात् डेमोक्रेटिक पार्टी वा आलोचकहरूको चाहिँ के छ भने होइन, जसको जेसुकै होस् यो त इमिग्रेसन कोर्टमा लगेर न्यायाधीशको उसबाट मात्रै, आदेशबाट मात्रै डिपोर्ट गर्नुपर्छ, होइन भने त मान्छेलाई अन्याय हुन्छ, यो कार्यकारी आदेशले मात्रै हुँदैन भनेर विरोधीहरूले अथवा प्रतिपक्षीहरूले त्यसरी दाबी गरिरहेको अवस्था छ। तर इमर्जेन्सी लगाइसकेपछि र राष्ट्रपतिले कार्यकारी आदेश जारी गरिसकेपछि अहिले चाहिँ इमिग्रेसन कोर्टमा गइरहनु नपर्ने र त्यही अनुसार अगाडि बढाइएको टम हमनले बताएका छन्। अहिले चाहिँ भइरहेको जुन स्तरको छापा मार्ने काम र चाहिँ देश निकाला गर्ने काम छ, यदि यो कामलाई कन्टिन्यू गर्ने हो भने र ट्रम्प प्रशासनले भने चाहिँ यदि 1 करोडभन्दा बढी मान्छेलाई निकाला गर्ने हो भने कमसे कम पनि 350 अर्बभन्दा बढी डलर खर्च हुने भनेर एउटा डाटा आएको छ। हेर्नुहोस् है, एकातिर उनीहरूलाई डिपोर्ट गर्नका निम्ति लाग्ने खर्चको कुरा अनि त्यसले अर्थतन्त्रमा पार्ने असरको कुरा, दुईटैको अहिले मूल्याङ्कन भइरहेको छ। अघि एकातिर चाहिँ झ्याप्प सुन्दाखेरि के लाग्छ भने अवैधानिक रूपमा बसेका, क्राइम गरेका, विभिन्न क्राइमहरूमा संलग्न भएका मान्छेहरूलाई निकाल्नुपर्छ, ठिक छ भन्ने कुराहरू आउँछ भने अर्कोतिर चाहिँ फेरि के छ भन्नुहुन्छ भने यहाँको कृषि क्षेत्रमा, यहाँको जो उत्पादन क्षेत्रमा अवैधानिक रूपमा बसोबास गर्नेहरू मेक्सिको, ग्वाटेमाला, एल साल्भाडोर होइन, यो दक्षिण अमेरिकी देशहरूबाट आएर लुकेर आउने अनि यसै गरेर आउने, जुलुसका जुलुस आउने र लुकेर बसेर काम गर्नेहरूको सङ्ख्या जो बढी छ र अरू देशबाट आउनेहरूले पनि यो कृषि, त्यसै गरेर यो वेयर हाउसहरू अनि त्यसपछि मिट पोल्ट्रीहरू, त्यसै गरेर सप्लाईका चेनहरू जति पनि हुन्छन् नि यहाँको चाहिँ उद्योग व्यवसायमा चाहिँ काम गर्ने मान्छेहरू, त्यसै गरेर विभिन्न सेक्टरमा यहाँका चाहिँ कन्स्ट्रक्सनका काममा जस्तो बाटोघाटो बनाउनेदेखि बिल्डिङ बनाउनेदेखि घरहरू बनाउनेदेखि जो निर्माण कार्य हुन्छ त्यसमा चाहिँ 50% सम्म अवैधानिक रूपमा बसोबास गरेका आप्रवासीहरूको सहभागिता हुन्छ भन्ने अनुमान छ यहाँ अमेरिकामा। हेर्नुहोस् है, गर्दाखेरि अब बाटोघाटो बनाउने कुरा, बिल्डिङ बनाउने कुरा, घरहरू बनाउने कुरा, कृषि क्षेत्रको कुरा भयो, हस्पिटालिटी जस्तो होटल रिसोर्टहरूमा चाहिँ काम गर्ने मान्छेहरूको कुरा, त्यसै गरेर म्यानुफ्याक्चरिङ उत्पादनको क्षेत्रमा का कुरा, अनि जनरल सर्भिसका कुराहरू, त्यसपछि गएर ट्रान्सपोर्टेसन र वेयर हाउसको कुराहरू, यी लगायतका विभिन्न क्षेत्रहरूमा यहाँ पनि अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका र कागजपत्र नभइकन बसेर लुकेर काम गर्नेहरूको सङ्ख्या करिब 2 करोडभन्दा बढी भएको भन्ने डाटा छ। हुन त यो डाटामा पनि विरोधाभास हुन्छ कहिलेकाहीँ, यहाँ एउटा संस्थाले एउटा निकाले हुन्छ, अर्कोले अर्को निकाले हुन्छ, गभर्मेन्टको अर्को हुन्छ। हामीले चाहिँ जसको अलिकति विश्वसनीय हुन्छ त्यसलाई लिन्छौँ, तर चाहिँ आम रूपमा सबैको एउटै हुन्छ भन्ने हुँदैन। यहाँ पनि धेरै मिडियाहरूले आफ्नै ढङ्गले गर्छन्, त्यस्तो पनि छ। तर अवैधानिक रूपमा बसेका यति धेरै मान्छेलाई निकाल्दाखेरि यहाँ चाहिँ यदि साँच्चै यसरी निकाल्ने हो भने बजारमा खानेकुरा आउन सक्दैन, होइन? अनि मान्छेले खान पाउँदैनन्, मान्छेले काम नपाएर यहाँ चाहिँ स्मल बिजनेसहरू थुप्रै बन्द हुन्छन्, उद्योग व्यवसायहरू बन्द हुन्छन्, वेयर हाउसहरू बन्द हुन्छन्, हस्पिटालिटीहरू बन्द हुन्छन्, होइन, कन्स्ट्रक्सनका काम बन्द हुन सक्छन्। अनि त्यसले गर्दाखेरि ठुलो असर पर्छ, अर्थतन्त्रमै असर पर्छ भन्ने तर्कहरू पनि अहिले आइरहेका छन्। अब यदि अमेरिकाले यसरी चाहिँ गर्यो भने त्यसरी लुकेर बसेकाहरूले पनि केही रूपमा कर तिर्ने गरेका छन्। जस्तो अपराधमा संलग्न भएकाको कुरा अलग भयो, तर अपराधमा संलग्न नभएका तर अवैधानिक रूपमा बसिरहेकाहरूले चाहिँ आफूले एउटा चाहिँ ट्याक्स आइडी लिएर सरकारलाई कर तिर्नेहरू पनि छन् र कर तिर्यो भने आफूलाई चाहिँ पछि सहुलियत हुन्छ भनेर उनीहरूले चाहिँ त्यो अनुरूप कर तिरेको कारणले पनि अलिकति त राज्य स्रोत, राज्यको आम्दानीको स्रोत त त्यो कर पनि छ, त्यसले पनि ठुलो असर गर्छ भन्ने यहाँ चाहिँ पर्यवेक्षकहरूको राय छ र अर्थविदहरूले त्यसलाई चाहिँ त्यसरी त्यो अर्थतन्त्रमै ठुलो झड्का लाग्न सक्छ भनेर भनिरहेको अवस्था छ। एकातिर अमेरिकामा, अमेरिकाभित्रै ट्रम्पका विरोधीहरू, ट्रम्पका चाहिँ विपक्षीहरू, प्रतिपक्षीहरूले उनलाई असहयोग आन्दोलन सुरु गरेको अवस्था, गभर्नरहरूको यहाँ एसोसिएसन छ, त्यो एसोसिएसनले त ट्रम्पका हरेक कुरामा चाहिँ असहयोग गर्ने भनेर चाहिँ निर्णय गरेर त्यही अनुसार काम गरिरहेको पनि छ। फेरि केही डेमोक्रेटिक गभर्नर मेयरहरूले फेरि चाहिँ राष्ट्रपति ट्रम्पलाई सहयोग गरिरहेको अवस्था छ। यो बुझ्नै नसकिने हुँदो रहेछ राजनीति, अब कसरी अगाडि जान्छ भन्न सकिँदैन। देशभित्र पनि एक किसिमको दबाब र बाह्य देशहरू जस्तो युरोपियन देशहरू त्यसै तर्सेको अवस्था छ। त्यसै गरेर चाहिँ अब अहिले रसिया तर्सेको अवस्था छ। चाइनासँगको चाहिँ अमेरिकाको रिलेसन के हुने, ट्रम्प प्रशासन आइसकेपछि अब चाइनाको के हुन्छ, किनभने चाइना ठुलो निर्यातक हो। अब भारतसँग त डिप्लोमेटिक वेमा कुराकानी भएर सबै कुरा भारतसँग मिलाइसकेका छन् ट्रम्पले, तर चाइनासँग अझै कुरा मिलेको छैन, कसरी डिल हुन्छ। एकातिर देशभित्र र अर्कोतिर देश बाहिर दुवैतर्फबाट राष्ट्रपति ट्रम्प र उनको प्रशासनलाई एकातिर सहयोग र अर्कातिर असहयोग, यो दुवै कुरा भइरहेको कारणले अब भोलिका दिनहरूमा कसरी अगाडि बढ्छ अमेरिका, कसरी अगाडि बढ्छन् डोनाल्ड ट्रम्प, यो चाहिँ हेर्न बाँकी छ। तर एउटा अचम्म लाग्दो कुरा चाहिँ के भने ट्रम्पले शपथ खाएको दिनदेखि आजसम्म है, यो 7 दिनमा जसरी उनले मिनेट मिनेटको रिजल्ट, घन्टा घन्टाको रिजल्ट, दिनको कुरा होइन है, यहाँ त घन्टा घन्टामा, अब यो घन्टामा यो भयो, यसपछिको अर्को घन्टामा के गर्छन् कसैलाई पत्तै छैन। कार्यकारी आदेश जारी गर्दै काम गर्दै यति युद्ध स्तरमा अमेरिकामा कुनै राष्ट्रपति यसरी एक्सनमा आएको रेकर्ड छैन भन्छन् अमेरिकनहरू। मैले थुप्रै अमेरिकन मेरा साथीभाइहरूसँग कुरा गरेँ, पत्रकारहरूसँग कुरा गरेँ, सबैले भन्छन् अहिलेसम्म यसरी एक्सनमा आएको चाहिँ हामीले कुनै पनि राष्ट्रपतिको इतिहास पढेका पनि छैनौँ। अब सफल भयो भने त राम्रै हुन्छ, सफल भएनन् भने यसले कस्तो नतिजा आउला, उनीहरू चिन्तित पनि देखिएका छन्। एकातिर राष्ट्रपति ट्रम्पको पक्षमा एकदमै खुसियाली अनि उनले चाहिँ एकदमै राम्रो गरे भनेर प्रशंसा गर्नेहरूको भिड र अर्कोतिर विरोध गर्नेहरूको भिड त्यत्तिकै छ। यस्तै छ अहिले अमेरिकाको राजनीति। र अहिले हामीले यो समाचार तयार पार्दा पनि यो अवैधानिक रूपमा अमेरिकामा बसिरहेका आप्रवासीहरू र तीमध्ये पनि विभिन्न अपराधमा संलग्नहरूलाई अहिले पनि डेनभर कोलोराडो, न्युयोर्क, त्यसै गरेर टेक्सासको अस्टिन, अनि क्यालिफोर्नियाका विभिन्न ठाउँहरू, सिकागो लगायतका होइन, जस्तो न्यू जर्सी भयो, अनि अहिले पेन्सिल्भेनियासम्म पनि आइसकेको कुरा छ, भर्जिनियासम्म पनि आइसकेको कुरा छ। र यहाँ पनि अहिले चाहिँ दिन रात छापा मार्ने, गिरफ्तार गर्ने र देश निकाला गर्ने काम भइरहेको। यही अपडेटका साथ मलाई चाहिँ बिदा दिनुहोस् आजलाई। बिदा माग्नुभन्दा अगाडि, बिदा हुनुभन्दा अगाडि तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लागे हामीले कसरी राम्रो बनाउन सक्छौँ तपाईँहरूले हामीलाई दिएका सल्लाह सुझाव फिडब्याकहरूलाई हामीले सधैँ सुन्नेछौँ। तपाईँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिएर तपाईँसँग मलाई जोडिनका लागि मद्दत गर्नुहोला। यही आग्रहका साथ आजलाई यति नै। हस्त, नमस्कार।